हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, सर्वप्रथम त सम्पूर्ण नेकपा एमालेका नेता र कार्यकर्तालाई धेरै धेरै बधाई र शुभकामना। उहाँहरूले एउटा निरङ्कुश तन्त्रको पृष्ठपोषण गर्दै पार्टीमा निरङ्कुश तन्त्रलाई स्थापित गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई। अब नेकपा एमालेमा स्वतन्त्र विचार अभिव्यक्तिको कुनै पनि ठाउँ रहेन। अब नेकपा एमालेमा नितान्त एउटा व्यक्तिको पूजा गर्ने, एउटा व्यक्तिको चरण वन्दना गर्ने र एउटा व्यक्तिले बोलेका कुरामा हाँमा हाँ मिलाएर हिँड्नुपर्ने, जहाँ विचारको मन्थन नभइकन, ज्ञानको मन्थन नभइकन, विचारको आदान प्रदान नभइकन एउटा व्यक्तिको आदेश र एउटा व्यक्तिले बोलेका कुरालाई शिर झुकाएर स्वीकार्दै अगाडि बढ्नुको विकल्प छैन। नेकपा एमालेमा अब केपी ओली बाँचिन्जेलसम्म, केपी ओलीको जीवन रहिन्जेलसम्म केपी ओलीलाई अध्यक्ष स्वीकार गरिसकेको छ। केपी ओलीका चरण वन्दना गरेर केपी ओलीलाई मालिक र भगवान मान्नलाई सम्पूर्ण नेकपा एमालेका नेता र कार्यकर्ता तयार भइसकेका छन्। यो मनस्थिति बनाइसकेका छन्। अब नेकपा एमालेका नेता र कार्यकर्ताले प्रजातन्त्र र लोकतन्त्रको दुहाई दिएर जनता ढाँट्ने काम नगरे हुन्छ। तपाईहरू न प्रजातन्त्र मान्नुहुन्छ न लोकतन्त्र मान्नुहुन्छ। प्रजातन्त्र र लोकतन्त्रमा विचारको अभिव्यक्ति हुन्छ, स्वच्छ प्रतिस्पर्धाको प्रावधान हुन्छ। नेकपा एमाले ती सबै कुरालाई दाह संस्कार गरेर, पिण्डदान गरेर एउटा व्यक्तिलाई राजा र महाराजा बनाएर अगाडि बढेको छ। फेरि पनि बधाई छ तपाईहरूलाई। साथीहरू, नेकपा एमालेमा जुन प्रकारले आलोचनात्मक विचारलाई प्रतिबन्ध गरेर अगाडि बढ्ने निर्णय गरियो, त्यो निर्णय नेकपा एमालेका लागि भोलिका दिनमा घातक सिद्ध हुँदैछ। केपी ओलीलाई आफूले गरेका काला करतुतहरूले भोलि पिरोल्छ कि भन्ने हिसाबले उनी डराएर, विचारदेखि डराएर पार्टीमा कब्जा गरेर भोलि कुनै पनि अवस्थामा शक्तिबाट पछि हट्ने बित्तिकै यो देशमा मेरो कल्याण छैन भन्ने उनले राम्रोसँग बुझिसकेका छन्। किनभने सही काम गर्ने मान्छेहरूले कहिले पनि डराउँदैन। जुन मान्छेको सोच निरङ्कुश हुन्छ र जुन मान्छेको सोच देश र जनताप्रति सकारात्मक हुँदैन, त्यो मान्छे जहिले पनि डराएको हुन्छ। नत्र केपी ओलीलाई बिद्या भण्डारीको आगमनले त्यत्रो ठुलो डर पाल्नुपर्ने अवस्था थिएन। हुन त बिद्या भण्डारी पनि राष्ट्रपतिले पाउने सेवा सुविधा त्याग गरेर नेकपा एमालेको फेरि सक्रिय राजनीतिमा उनी नेकपा एमालेको पार्टी सुदृढीकरण गर्न र देश र जनताको सेवा गर्न आएकी थिएनन्। यो विशुद्ध उनको पनि पद लोलुपताको एउटा प्रतीक थियो। उनले एउटा राष्ट्रको प्रतिनिधित्व गरेर बस्नुपर्ने हो। खैर, उनलाई फेरि राजनीतिमा आउन मन लाग्यो। उनी स्वतन्त्र थिइन्, नेपालको कानुन र संविधानले उनलाई रोक्दैन। तर नेकपा एमाले र केपी ओलीले न कुनै कानुन मान्छन्, न कुनै संविधान मान्छन्, न कुनै प्रावधान मान्छन्। केपी ओली आफूदेखि बाहेक संसारमा अरू कुनै मान्छे पनि योग्य छैन र कुनै पनि मान्छे उनको विचारभन्दा माथि उठ्नै सक्दैन भन्ने सोच राखेका केपी ओलीलाई अरू कुनै पनि व्यक्ति उनलाई प्रतिस्पर्धा गर्नका लागि पार्टीमा आउनु भनेको त्यो व्यक्ति केपी ओली शक्तिमा रहिन्जेल त्यो व्यक्ति जिरो हुनु हो, निमिट्यान्न हुनु हो, सकिनु हो। साथीहरू, एउटा भनाइ छ, पोखरीमा पानी रहिन्जेल माछाले कमिला खान्छ, त्यही पानी सुकेपछि त्यही कमिलाले फेरि माछा खान्छ। यो संसारको रीत हो, यो इकोसिस्टम चलिरहन्छ। भनाइ छ नि, दुश्मनी यति मात्रै गर्नु कि भोलिका दिनमा फेरि मिल्नु पर्दाखेरि लज्जास्पद स्थिति नहोस्। तर केपी ओलीलाई यी कुराहरूको मतलब छैन। उनी आफ्नो सकारात्मक आलोचनालाई पनि दुश्मनीका रूपमा लिन्छन् र त्यसलाई उनी बदलाको भावनाले हेर्छन्। पार्टी यसरी चल्छ साथीहरू? के माधव कुमार नेपालले नेकपा एमालेमा योगदान गरेका थिएनन्? के झलनाथ खनालले नेकपा एमालेमा योगदान गरेका थिएनन्?
के भीम रावलले नेकपा एमालेमा योगदान गरेका थिएनन्? यस्ता सयौं नेताहरू छन्। खोइ आज पार्टीमा यी नेताहरू? हिजो केपी ओलीसँगै जेल बसेका व्यक्तिहरू आज गाउँ गाउँमा हलो जोतिरहेका छन्। आज उमेर वृद्ध भएर औषधि उपचार गर्न नपाएर गरिबीको रेखामुनि बसेर यो पार्टी र केपी ओलीलाई धिक्कारिरहेका छन्। तर केपी ओली आज पार्टीलाई निरङ्कुश तन्त्रको जालोमा राखेर उनीदेखि तलका सम्पूर्ण नेता र कार्यकर्ता उनको गुलाम हुनुपर्ने मानसिकतालाई लिएर अगाडि बढिरहेका छन्। साथीहरू, बिद्या भण्डारी माझ किराँतकी छोरी, भोजपुरमा जन्मेकी माझ किराँतकी बाहुनकी छोरीलाई तेह्रथुममा जन्मेका कुमाईका छोराले अब सम्पूर्ण रूपले पार्टीका ढोका बन्द गरिदिएका छन्। अर्को कुरामा पनि बधाई छ नेकपा एमाले। अब नेकपा एमालेमा जबजको स्थान रहँदैन। बहुदलीय जनवाद अब केपी ओलीले आउँदो महाधिवेशन अथवा यो आउँदो विधान अधिवेशनबाट जबजको सम्पूर्ण समाप्ति गर्दैछन्, जबजलाई समाप्त गर्दैछन्। अब नेकपा एमालेमा रहन्छ त केवल केपी ओलीको विचार र केपी ओलीकै नीति र सिद्धान्त। केपी ओलीले बोलेको कुरो अब नेकपा एमालेमा कानुन बन्छ। केपी ओलीले जुन कुरा बोल्छन् त्यो नेकपा एमालेमा सर्वमान्य सिद्धान्त हुन्छ, युनिभर्सल ट्रुथ हुन्छ। संसारको सबै कुराहरू केपी ओलीले भनेकै हुनुपर्छ, नत्र पार्टीबाट तपाईहरुको बिदा हुने तय छ। अनि अर्को कुरो, नेकपा एमाले युवाको पार्टी भन्छन्। केपी ओलीको युवाको पार्टी भन्ने अभिव्यक्ति सम्पूर्ण जनताहरूले सुन्दा सुन्दा कानै पाकिसक्यो, तर उनी आफ्नो जीवनकालभरि पार्टीको अध्यक्ष नछोडिकन आफू बस्ने अनि भन्न चाहिँ युवाको पार्टी भन्ने। साथीहरू, कम्युनिस्टहरूको वास्तवमा कम्युनिस्टहरूको विचार नै यही हो। कम्युनिस्टहरू वास्तवमै निरङ्कुशै हुन्। जतिसुकै प्रजातान्त्रिक कुराको यिनीहरूले वकालत गरे पनि यिनीहरूको सोच र यिनीहरूको मानसिकता निरङ्कुशता नै हुन्छ। तपाईहरू हेर्नुहोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उनी 2052 सालमा जनयुद्ध सुरु भए यता उनी पार्टीको नेता र कमान्डर छन्। नेकपा माओवादी केन्द्रमा प्रचण्ड जतिको क्षमतावान व्यक्ति अरू छैन, उनी जस्तो सङ्गठनलाई अगाडि बढाउन सक्ने व्यक्ति अरू छैन। तर सोच यिनीहरूको विडम्बना यस्तो छ कि उनीहरू पार्टी छोड्नै चाहँदैन। संसारका धेरै उदाहरणहरू हेर्न सकिन्छ जुन कम्युनिस्ट पार्टी निरङ्कुश तन्त्रको सोच लिएर नै अगाडि बढ्छ र एउटा निरङ्कुश व्यक्तिले त्यसको नेतृत्व गर्छ र त्यो व्यक्ति समाप्तिसँगै त्यो देश अथवा त्यो ठाउँबाट पार्टीहरू समाप्त भएका धेरै उदाहरणहरू छन्। अब नेकपा एमाले पनि केपी ओलीसँगै समाप्त हुन्छ। यिनले भोलिका दिनमा आफ्नो अस्तित्व बचाउनका लागि 10 सिट ल्याएर भए पनि यिनी बार्गेनिङ गरेर आफ्ना झोले र आफ्ना भ्रष्टहरू र आफूलाई बचाउन तिरै लागिरहेका छन्। यिनले पार्टीका लागि सोचेका छैनन्, देशका लागि सोचेका छैनन्, जनताका लागि सोचेका छैनन्, ती लाखौँ कार्यकर्ताका लागि सोचेका छैनन्। यिनले विशुद्ध आफ्नो लागि र आफ्नो स्वार्थ सिद्धका लागि मात्रै पार्टी हो भन्ने यिनको मानसिकता छ, नत्र आलोचनात्मक विचारहरूलाई पार्टीमा निषेध गरेर अगाडि बढ्नु प्रजातन्त्र हो, लोकतन्त्र हो। अनि लोकतन्त्र र प्रजातन्त्रका बडा बडा गफ गर्ने यस्ता नालायक र यस्ता निकृष्ट मान्छेहरूलाई हामीहरूले पार्टीको नेता भनेर हिँड्नु परेको छ। दुर्भाग्य छ हाम्रो। साथीहरू, हुन त हामीहरूले गाँजा लागु औषध खाँदा पनि स्वास्थ्यका लागि हानिकारक हो, चरेश पिउँदा पनि हानिकारक हो। त्यसै गरेर यी दुवैजना केपी ओली र बिद्या भण्डारी पार्टीका लागि दुईटै हानिकारकै हुन्। साथीहरू, अब भविष्यमा हेरौँ नेकपा एमालेबाट धेरै नेता र कार्यकर्ताहरू बाहिरको हामीहरूले यिनै आँखाले हेर्नुपर्ने अवस्था आउँदैछ। यो नितान्त केपी ओलीको निकृष्ट सोच र केपी ओलीले आफूले आफैलाई बादशाह र महाराज धीराज घोषणा गर्ने सोचका कारणले गर्दाखेरि यो अवस्था आउँदैछ। साथीहरू, यस्तै अवस्था रहेपछि भोलिका दिनमा सुरेन्द्र पाण्डे, कर्ण थापा अनि ईश्वर पोखरेल जस्ता व्यक्तिहरू पार्टीबाट अलग भयो भने नेकपा एमालेमा को रहन्छ? विशुद्ध 2-4 हजार झोले र टट्टुहरूको झुन्डदेखि बाहेक नेकपा एमालेमा कोही पनि रहँदैन। नेकपा एमालेमा न बिद्या भण्डारी न केपी ओली। नेकपा एमालेमा विशुद्ध नयाँ नेतृत्वलाई स्थापित गरेर अगाडि बढ्नुको विकल्प छैन। यदि नयाँ नेतृत्व आउन सकेन भने नयाँ विचार र नयाँ भावना आउन सक्दैन। जुन 21औं शताब्दीको आवश्यकता हो त्यो आवश्यकतालाई नेकपा एमाले पूर्ति गर्न सक्दैन। केपी ओली जतिसुकै जेसुकै भने पनि उनको जुन क्षुद्र स्वभाव र कटु वाणी र उनको जुन पचाउनै नसक्ने हरकतले गर्दाखेरि जनताहरूले अब नेकपा एमाले र केपी ओलीलाई हेर्ने दृष्टिकोण बदलिसकेको छ। यो सत्यलाई स्वीकार्न र बुझ्न सक्नुपर्छ। साथीहरू, नेकपा एमालेको अबको भविष्य के होला र बिद्या भण्डारीको अबको चाल के होला? उनले पनि पछाडि खुट्टा नकमाउने र पछाडि नफर्किने अभिव्यक्ति दिइसकेकी छिन्। के नेकपा एमाले विभाजनको सङ्घारमा खडा भएको हो? एउटा व्यक्तिको दम्भ र आडम्बरले गर्दाखेरि अध्यक्ष जस्तो गरिमामय पदमा बसेको मान्छेले सम्पूर्ण नेता र कार्यकर्तालाई एउटै छातामुनि सङ्गठित गर्न नसक्नुले यो पार्टी विभाजनको सङ्घारमा खडा भएको हो। सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, साथै घन्टीको बटन दबाइदिनुहोला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।